र एउटा सुझाव स्वरूप म के भन्छु भने भक्तपुर नगरपालिका जस्तै यहाँ पनि मैले बुझेसम्म मेरै पार्टीका होलान्, त्यसमा मेरो पार्टीभन्दा छोड्न परेन। र विकास निर्माणको लागि जसले पैसा लगेका छन् तिनीहरूलाई चाहिँ कसरी कारवाही गर्ने। आज मैले जानेसम्म म के भन्न चाहन्छु भने दशाैं वर्ष भइसक्यो तर विकास निर्माण गर्छु भनेर लगाएका छन्, तर उनीहरूले फर्सट गरेका छैनन्। त्यसमा पनि नगरपालिकाको र वडा अध्यक्षज्यूको के कार्यक्रम छ? म पनि 7 नम्बर वडाको वडा उम्मेदवारको वडा अध्यक्षको उम्मेदवारै भएको थिएँ। त्यसमा पनि मैले जनताको घर घरमा जाँदा मैले भनेको थिएँ, पहिले चाहिँ म भ्रष्टाचारीलाई नै गर्छु भन्दाखेरि मलाई के भन्यो भने अर्जुनलाई वडा अध्यक्ष जितायो भने पहिले हाम्रो चाहिँ बर्बाद हुन्छ अरे है, सबैलाई भोट हाल, अर्जुनलाई भोट नहाल, मादलमा चाहिँ भोट नहाल भनेर यहीँको जनताले भन्नुभएको थियो। त्यसैले म त्यही एउटा कुरालाई मैले पोइन्ट लिएँ, धेरै कुरा नि म गर्दिनँ किनकि मभन्दा विज्ञ अतिथिज्यूहरू हुनुहुन्छ। त्यसैले प्रमुखज्यू लगायत प्रशासन अधिकृतज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई चाहिँ भ्रष्टाचारीहरूले जति वर्ष भयो उनीहरूले लगेका पैसा तिनले के कारणले गरेनन् र तिनको नाम सार्वजनिक गर्नुपर्छ कि के के गर्नुपर्छ, हजुरहरूलाई म जिम्मा दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। प्रणाम, नमस्कार।